महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्य नक्षत्रका एक उन्नत तारा हुनुहुन्छ, जुन कहिल्यै विलीन हुँदैन, सधैँ चम्किरहन्छ। साहित्य जगतमा सधैँ कालजयी बनेर चम्किरहन्छ।
प्रतिकूल भौगोलिक परिवेशमा मरुद्यान निर्माण गरी सुनाखरी फुलायौ, थुप्रै खोला नदी समुद्रसँगै महासागर निर्माण गर्यौ, ब्रह्माण्ड अटाउने तिम्रो मस्तिष्कमा धेरै तारा र ग्रहहरू जन्माए। तिमी प्रतिकूल भौगोलिक परिवेशमा एउटा फुलेको सुनाखरी हो। भाग्यमानीको अन्धकारमा सूर्य उदाउँछ, अभागीको मध्याह्नमा चट्याङ पर्छ। हो देवकोटा, तिमी त्यही मध्याह्नमा चट्याङ परेको एउटा कवि हो। देवकोटा, तिमी सङ्कटमा फुलेका फुल हो, चन्द्रग्रहणको चन्द्रमा हो। तिमीलाई सधैँ यसरी पुजिरहन पाऊँ। देवकोटा, म त्यस्तो साहित्यकार म होइन, म साहित्यकार हुँदै होइन। मलाई साहित्यकार भन्नुभयो भने साहित्यकार भन्ने शब्दको ठुलो अपमान पनि हुन्छ। म देवकोटालाई किन मान्छु भने देवकोटा नारीवादी लेखक हुन्, नारीका सम्मान गर्ने लेखक हुन्। देवकोटा सामाजिक व्यक्तित्व हुन्, समाजको सम्मान गर्ने चाहिँ लेखक हुन्, साहित्यकार हुन्। उनले भने मेरा अनेकन कृतिहरू 7 दिनमा महाकाव्य सक्ने देवकोटा चाहिँ पागल जस्तो कविता लेखेर पागल बनेर यहाँका चाहिँ बुजुर्गहरूले देवकोटा पागल बौलाए, देवकोटाको चाहिँ छटै बुझिएन भनेर राँची लाने सम्मको अवस्था। देवकोटा ती महान एउटा चाहिँ साहित्यकार थिए र उन त्यहाँ भनिदिए पागलखानामा, यो उनी पागल होइनन्, तिमीहरू जसले यसलाई देवकोटालाई यहाँ ल्याएको छौ तिमीहरू पागल हो, किनभने देवकोटाको जोग्राफिकल मिस्टेक हो, यो भौगोलिक चाहिँ भुल हो। तिमी पश्चिममा जन्मिनुपर्ने देवकोटा सेलीसँग, किट्ससँग, के अरे चाहिँ दाँतेसँग जोडिनुपर्ने देवकोटा चाहिँ नेपालमा जन्मिएर पागलको दर्जामा भए, उनी पागल होइनन् भनेर फर्काइएको मान्छे हुन्। र उनले भने मेरा सबै कृतिहरू जलाइदिए पुग्छ, मुना मदनलाई चाहिँ राखिदिनु भन्ने क्रममा आज गोठालाको मुखमा मुना मदन छ, व्यापारीको मुखमा मुना मदन छ, व्यक्ति शैक्षिक व्यक्तित्वको मुखमा मुना मदन छ, विद्वानहरूको मुखमा मुना मदन छ, जहीँ तहीँ मुना मदन छ।